हेलो फ्रेन्ड, welcome छ मेरो भान्साघरमा। म चाहिँ अहिले यहाँ भान्साघरमा आइसकेको छु। अब म यहाँ भान्साघरमा पकाउने काम गर्नु आँटेको। आज चाहिँ म के पकाउँदैछु तपाईहरुलाई देखाउने छु। यो चाहिँ मेरो एकदमै सर्ट भिडियो छ, तपाईहरुले हेरेर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। म चाहिँ यहाँ बिफ पकाउनु आँटेको छु, बिफ र रायोको साग पकाउनु आँटेको। म चाहिँ पहिला तेलमा यो बिफलाई पकाउँछु, किनभने बिफको पानी हुन्छ, पानीलाई चाहिँ अलिक सुकाउनु पर्छ। नुन हाल्यो भने चाहिँ यसको पानी पुरा निस्किन्छ। त्यहाँदेखि यसलाई सुकाएर चाहिँ अलिकति ड्राई गरेर मात्रै साग हाल्नुपर्छ। मैले यहाँ लसुनहरू, हल्दीहरू सबै कुरो लगाएर यसलाई मजाले फ्राई गरेको छु। अब यहाँ माथि प्याज पनि लगाइदिन्छु। प्याज पनि लगाएर मजाले पकाउनुपर्छ। यसलाई मजाले पकाएर चाहिँ त्यहाँदेखि यसो एकदमै रातो हुन्छ मजाले पाकेर। अनि यो चिली पेस्ट पनि लगाइदिन्छु अलिकति, किनभने पिरो पिरो खानु मन लाग्छ नि त, त्यही कारणले चिली पेस्ट पनि लगाइदिन्छु। अनि यसलाई पनि मजाले पकाएर माथिबाट चाहिँ साग लगाइदिनुपर्छ। यो चाहिँ रायोको साग हो, आज बिफ र रायोको साग पकाएको। माथिबाट टमाटर पनि लगाइदिन्छु अनि मजाले यसलाई पकाउनुपर्छ। यो सागको पानी निस्किन्छ, यसलाई सुकाएर चाहिँ यसरी ड्राई बनाउनुपर्छ। मजाले ड्राई भएर रेडी भएको छ। अब म यतापट्टि दाल पकाउन आँटेको, मुसुरी दाल। यहाँ कुकर बसाएको छु, हिङ लगाएको छु अनि पाँच फोरन, अनि माथिबाट प्याज लगाइदिन्छु। अनि प्याजलाई अलिक रातो रातो भएपछि त्यहाँदेखि लसुन पनि लगाइदिन्छु। अनि माथिबाट लसुन पनि लगाइदिन्छु। मैले अदुवा लगाएको छुइनँ, खालि लसुन मात्रै लगाएको छु। अनि हल्दी पनि लगाइदिन्छु। अनि यो दाल मैले धोएर रेडी गरेको छु, दाल पनि लगाएर टमाटर पनि अलिकति लगाइदिन्छु। अनि यसलाई मजाले पानी लगाएर चाहिँ 2-3 सिटी मार्नुपर्छ। 2-3 सिटी मारेपछि चाहिँ कुकरमा छिट्टो पाक्छ। स्वादअनुसार नुन पनि लगाइदिन्छु। मैले ढक्कन लगाइसकेको छु। यहाँ दाल रेडी भइसकेको छ। अनि मैले माथिबाट चाहिँ धनियाँ पत्ता मसिनो काटेर लगाएर रेडी भइसकेको छ। तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो? यहाँ हेर्नुहोस्, मेरो किचन चाहिँ सबै पकाएर पनि चानाक चिनिक पाकेर पारेर पनि सफा गरेर पनि सबै कुरो रेडी गरेको छु। मैले पकाएर सबै कुरो रेडी गरेर राखेको छु। यो चाहिँ मेरो एकदमै सर्ट भिडियो छ, तपाईहरुले हेरेर इन्जोय गर्नुहोस् होला। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु नबिर्सिनुहोस् होला।